यसो यो बिच गल्लीतर्फ, बिच गल्ली भन्दा पनि यहाँ बजारतर्फ यसो आएको थिएँ अहिले है। यो बर्खा झरी रेनी सिजनमा एकदमै ठुलो प्रब्लम छ अहिले छाताको पानीले गर्दाखेरि चाहिँ। अब हामी यसरी भिज्छौँ, हेर्नुहोस् है, यो उधोहरू यो प्रकारको एउटा बिच गल्लीको पनि अवस्था यो छ। यहाँ मात्रै होइन, चारैपट्टि। यो त मैले एउटा इक्जाम्पलको रूपमा मात्रै बताइदिएको हो। अब यहाँ पर पनि हेर्नुहोस् त, यो अब छाताको पानीले भन्दा यो एकदमै बेसी बग्छ। अहिले नगरपालिकाले कतिपय ठाउँमा तपाईँहरूले असल कामहरू गरिराख्नु भएको छ। र विभागको एउटा ध्यान आकर्षण गर्न चाहन्छु, यो कुराहरू पनि एकदमै अलिकति हेरिदिने है। तपाईँको ठाउँ ठाउँमा पुरा छ, विशेष गरी अब यहाँनिर यस्तो छ, हेर्नुहोस्, पानी आउँदा आकाशको पानीले भन्दा पनि यो छाताको पानीले एकदमै बेसी हामी भिज्छौँ तपाईँको। र चारैतिर दार्जिलिङमा यो पनि एउटा ठुलो समस्या भएर गएको छ। अनि यसलाई पनि तपाईँहरूले यसो हेरिदिने। यो अहिले बिच गल्लीको अवस्था यो छ, अब ठाउँ ठाउँमा गयो भने योभन्दा ठुल्ठुलो अवस्था छ तपाईँको, पानी झरेर हिँड्नु नसक्ने अवस्था भइरहेको छ तपाईँको। यो अलिकति याद गर्नुपर्ने छ। र हामी अब यो प्रकारको चाहिँ अब विभागले चाहिँ यो याद गर्नुपर्छ। यो प्रकारको अब रेनी सिजनमा एकदमै ठुलो यो प्रब्लम समस्या भइरहेको छ। यो चाहिँ अब अलिकति विभागले चाहिँ हेरिदिने। म चाहिँ यहाँबाट चाहिँ एनजिओसको तर्फबाट चाहिँ, लक्ष्य समूहको तर्फबाट चाहिँ एउटा निवेदन पनि गर्न चाहन्छु। यहाँ मात्रै होइन, चारैतिर दार्जिलिङमा यो खालको प्रब्लम भइरहेको छ। यो एउटा म त प्रब्लमै मान्न चाहन्छु हाम्रो संस्थाको तर्फबाट चाहिँ। क्लिप्स त्यो पनि निकाल्नु मलाई। यो त भएन नि त, यो त हो किन भन्नु त? यो हेर्नु न, यो खालको लु हेर्नु त। यहाँ हेर्नु त भाइ, यो हेर्नु त। यहाँ हेर्नु त, यहाँ। ओहो, यो त साँच्ची त छाताको पानीले भन्दा त यसले भिज्छ त अन्त। के गर्यो तिमीहरूले?
होइन, यसमा गाडन नाली लगाइदिनु
गाडन नाली लगाएर अलिकति हाल्नु पर्ने हो नि त, होइन यिनीहरूले?
यसरी गाडन नाली लगाएको छ यहाँ, हेर्नु त।
यहाँ हेर्नु त, डल्लै भिज्छ यो प्रकारले।